पटक पटक थाँतिरहेको विद्युत विधेयक प्रस्तुत हुँदै फिर्ता आउँदै गरेको र यसै पटक पनि 2 वर्ष अगाडि प्रस्तुत भएको विधेयक जलस्रोत विधेयक सक्ने बित्तिकै हामी रात दिन यसमा काम गरिराखेका छौँ। बजेटको चपेटो छ, तथापि विधेयकमाथि हामी काम गरिराखेका छौँ र यो एक महिनाभित्रैमा विधेयक संसदबाट पारित हुन्छ। त्यसमा थुप्रै कुराहरू छन्, तपाईहरुले चाहेको, तपाईहरुले भोगेका, तपाईहरुलाई अप्ठ्यारा भएका कुराहरू, अनबन्डलिङका कुरा छन्। ठिक छ, त प्राधिकरण एक्लैले सकेन भने त्यसको विकल्प होला नि त सरकारसँग। लगानी डुब्दा डेभलपरहरूको मात्रै डुब्छ जस्तो लाग्छ, तमाम जनताको डुब्छ। त्यसको जिम्मेवारी सरकारले लिन्छ। त्यसो भएको कारणले त्यो सरकारको दायित्व हो, लिनुपर्छ। र साथीहरूले थुप्रै कुराहरू अहिले प्रस्तुत गर्नुभयो, समस्या कुराहरू। म सबै समस्याहरू नजिकबाट बुझ्या छु, हेरेको छु र पटक पटक तपाईहरुका कुरा सुनेको छु। लक्ष्य विचलित सरकार छैन, रहँदैन। र हाम्रो मुख्य आय स्रोत आजको दिनमा यो देशमा केही पनि हुन्छ भने विद्युत नै हो। त्यसकारणले केही बुझाइको कमजोरी भयो होला, कमी भयो होला। यहाँहरूले खनाल आयोगको कुरा गर्नुभयो, हो, के समस्या छन् त, छिटो छरितो गर्न के गर्नुपर्छ त भनेर हतार हतार क्याबिनेटले कमिटी गठन गर्यो। निजी क्षेत्रकै उद्योग वाणिज्य सङ्घका अध्यक्षजी हुनुहुन्थ्यो त कमिटीमा, किन पुरा गर्न सक्नु भएन? अहिले तपाईहरुले फेरि किन दोहोऱ्याइरहनु परेको छ? त्यहाँ किन कुरा राख्न सक्नु भएन? हो, यस्ता कमजोरीहरू हामीबाटै हुन्छ, मान्छेबाट हुन्छ र भएका कमजोरीहरू सच्याउनुपर्छ।